नमस्कार दर्शक श्रोताहरू, मेरो नाम हो ममता छेत्री। हजुरहरूलाई मेरो यो युट्युब च्यानलमा स्वागत छ। सधैँ मैले मेरो च्यानलमा जीवन उपयोगी खालका, सबैको जीवनमा काम लाग्ने खालका भिडियोहरू लिएर उपस्थित भइरहेकी छु। तर आज भने घरमा बसी बसी पैसा कमाउने तरिका लिएर आइरहेकी छु। यो भिडियो पुरा हेर्नुहोला अनि हजुरले बुझ्नुहुनेछ र यदि यसमा बुझेर यसमा हजुर इच्छुक हुनुभयो भने मसँग सम्पर्क राख्नुहोला पनि भन्न चाहन्छु। किन भन्दा अहिले चाहिँ सारा संसार नै लकडाउनमा परिरहेको, कोरोना भाइरसले गर्दाखेरि आर्थिक रूपमा समस्या परेको, कतिको रोजीरोटी गुमेको, जागिर नभएको यस्तो अवस्था छ र कतिपय फेरि घरमा बसी बसी पैसा कमाउन चाहना राख्नुभएको हुन्छ, जस्तो गृहिणी हो, विद्यार्थी होस् अथवा पार्ट टाइम जब गरेर होस्, यसरी जुनसुकै व्यक्तिलाई पनि पैसा कमाउने चाहना हुन्छ। पैसा बिना अब यो संसारमा हामी चल्न पनि मुस्किल छ, हातमुख जोड्नलाई समस्या छ। त्यस कारणले पैसा त नभई हुँदैन। त्यही पैसा कमाउनका लागि, त्यही हाम्रो पैसा बचत गर्नका लागि यो एउटा एकदमै राम्रो तरिका छ। यो तरिका अपनाउनु भयो भने हजुरहरूको जीवनमा पनि केही परिवर्तन हुनेछ। मैले जानेको ज्ञान, मैले जानेको अनुभव र मैले सिकेका कुराहरू मैले आफ्नो दर्शक श्रोताहरूलाई कसरी नसुनाऊ, कसरी सेयर नगरौँ भनेर मैले यो भिडियो बनाइरहेकी छु। हजुरहरूले पनि यो भिडियो सेयर गरिदिनु होला। सेयर गरिदिनु भयो भने हजुरको आफन्त साथीभाइमा पनि पुग्नेछ र उहाँहरूलाई पनि केही गर्ने जाँगर बढेर आउनेछ। त्यस कारणले यो भिडियो चाहिँ हजुरले सेयर गर्न नभुल्नुहोला। ढिला नगरिकन म आज के हो यो विषयवस्तु भन्नतर्फ लागेँ। यो भनेको भारतको नयाँ दिल्लीमा खोलिएको एउटा कम्पनी हो। 2004 सालमा खुलेर निरन्तर रूपमा यसका कामहरू अगाडि बढाइरहेको छ र विश्वमा अहिले 7-8वटा देशहरूमा यसका सामानहरू, प्रोडक्टहरू बिक्री भइरहेको छ। नेपालमा पनि भर्खरै 6 महिनादेखि यसका सामानहरू आउने र यसको बारेमा चर्चा परिचर्चा हुँदै आइरहेको छ। अहिले भर्खरै यो सुरुवाती समय हो नेपालको लागि, यसको भविष्य नेपालमा राम्रो रहेको छ। र यसबाट फाइदा भनेको के छ भन्दाखेरि हामीले दैनिक उपभोग्य सामानहरू जस्तो कस्मेटिकदेखि लिएर सरफ, साबुन, डिटर्जेन्टहरू, अनि यस्ता कोलगेट, सरफ, तेल, खाने तेलहरू, यस्ता विभिन्न खालका ती सामग्रीहरू हामीले कुनै न कुनै पसलबाट किन्नै पर्छ। त्यो सामानहरू हामीले भेस्टिजबाट किन्यौँ भने हामीले भारी डिस्काउन्ट पाउने र हामीले सामान किनेर ल्याएपछि फेरि साथीहरूलाई भनेको भरमा हामीलाई फेरि त्यो कम्पनीले छुट्टै खालका बोनसहरू, केही सामानहरू उपहारका रूपमा दिँदै आइरहेको छ। अनि तरिकाले काम गर्छ भन्नका लागि यहाँ 3जना साथीहरू मिलेर एउटा पसल खोले। ती 3जना व्यापारी भए। त्यो पसलमा एकजना ग्राहक गयो। ग्राहक गएर त्यहाँका सामान किन्यो। एक दिन उसले सामान किनिसकेपछि त्यो दोकानको मालिक भनौँ पसलेले, ती 3जना पसलेमध्ये एउटा पसलेले सामान किनिसकेपछि उसलाई एउटा बिल दियो। त्यो बिल हेर्दा त्यो ग्राहक त्यो जुन सामान किन्न गएको थियो त्यो अचम्मित हुन्छ। किन भन्दा त्यहाँ उसले त्यो बिलमा देख्छ त्यहाँ भएका त्यो प्रिन्ट रेटभन्दा धेरै डिस्काउन्टमा ती सामानहरू पाउने गर्छ। अनि ऊ खुसी हुन्छ र त्यहाँबाट निस्किन्छ। र फेरि त्यो एक महिनासम्म अब त्यो सामानहरू आफ्नो उपभोग गर्छ। अब उसलाई त्यो सामान राम्रो लाग्छ। फेरि त्यो के गर्छ, एक महिनापछि त्यो पसलमा फेरि जान्छ। फेरि त्यो पसलमा जाने क्रममा त्यो देखेर अब ग्राहकले त ग्राहकलाई चिन्ने भयो त्यो पसलेले। अनि उसले चाहिएका सामानहरू सबै लिन्छ। अनि हजुरलाई कस्तो लाग्यो भन्दा उसले राम्रो लागेको कुराहरू प्रतिक्रियाहरू दिने गर्छ। त्यसपछि उसले सामान किन्यो, जाने समयमा उसलाई डिस्काउन्टसहित त्यो पसलेले त्यो ग्राहकलाई केही सामान उपहारमा दिन्छ। अनि यो सामान किन दिनुभयो भनेर त्यो पसलेसँग त्यो ग्राहकले प्रश्न सोध्छ। हजुरले हामीलाई विश्वास गर्नुभयो, हाम्रो सामान हजुरले उपभोग गर्नुभयो, त्यही खुसीमा दिएको हो भनेपछि त्यो ग्राहक पनि खुसी हुन्छ र फेरि त्यो पसले पनि अब आफ्नो ग्राहक भनेपछि ऊ पनि खुसी भयो। त्यो पसलमा त्यो सामान किन्ने व्यक्ति फेरि तेस्रो महिना पनि गयो। तेस्रो महिनामा नि गयो, आफूलाई चाहिने सबै सामग्रीहरू किन्यो। त्यहाँ पनि अब उसले डिस्काउन्टसहित सामान पायो। फेरि अब उसले फर्केर आउने बेलामा फेरि उसले सानो चेक पायो। चेक पाएपछि त्यो के अरे ग्राहक त अचम्मित भयो के। अनि उसले सोध्यो, होइन हजुरले के गर्दै हुनुहुन्छ यो? अहिलेसम्म यति धेरै पसलहरूमा हामीले सामान किन्यौँ, काहीँ डिस्काउन्ट हुने थिएन, डिस्काउन्टको कुरा गरे डिस्कस हुन्थ्यो, 1 रुपियाँको सामान पनि कहिले हामीले उपहारका रूपमा पाउने थिएनौँ, हजुरले यो के गरिरहनु भएको छ भनेर, यो नयाँ नयाँ पसल होइन र भनेर फेरि त्यो के गर्यो त त्यो ग्राहकले त्यो पसलेलाई सोध्यो। त्यो पसलेले भन्यो कि हामीहरूले भेस्टिज भनेको यस्तो कम्पनी हो, यो कम्पनीले ग्राहकको फाइदाको लागि हेरेको छ, ग्राहकको फाइदाको लागि काम गरिरहेको छ भनेर त्यसले त्यसको बारेमा भन्छ। त्यो चेकमा रकम भने थोरै थियो, तर त्यो ग्राहकमा खुसी भने धेरै थियो। त्यो लिएर ऊ अगाडि बढ्दै थियो। फेरि त्यो पसलेले भन्यो, हजुरले अब यो कुरा गएर हजुरको टोल छिमेक साथीभाइ आफन्तहरूमा भन्नुभयो र उहाँलाई लिएर पनि आउनुभयो भने हजुरले अर्कोचोटि झन् ठुलो चेक पाउनुहुनेछ भनेर त्यो पसलेले भन्छ। र त्यो व्यक्ति त्यसै गरी आफ्नो घर जान्छ। आफूले उपभोग गरेका सामग्रीहरू कस्ता थिए, कहिलेबाट त्यहाँ आउन लागेको हो, सामग्रीहरू राम्रा थिए कि थिएनन्।
त्यो सामान किन्दा सुरुमा उसले के के पायो, पछि के के पायो, कसरी त्यो कम्पनी चलिरहेको रहेछ भन्ने कुरा सबै कुरा त्यसले साथीभाइ इष्टमित्रमा आफन्तहरूमा भन्दै गयो। र उसले के गर्यो भन्दा त्यहाँबाट धेरै साथीहरू लिएर आयो। साथीहरू लिएर आएपछि सेम त्यस्तै तरिकाले साथीहरूमा पनि त्यसरी त्यो के भयो आम्दानीको रूपमा त्यो हाँगा बिगाको रूपमा त्यो त्यसरी निरन्तर चलिरह्यो। जुन पहिलो व्यक्ति थियो त्यसरी नै दोस्रो व्यक्ति, तेस्रो व्यक्ति, चौथो व्यक्तिमा पनि ठ्याक्कै त्यही नै नियम लागू भयो। त्यसपछि ती सबैजनाको के भयो त भन्दा भारी छुटका सहित सामग्री पाउने, कहिलेकाहीँ उपहारमा सामग्री पाउने। त्यति मात्रै नभएर फेरि आफ्नो साथीभाइलाई भनेको खण्डमा अथवा धेरै सामग्री किनिरहेको त्यो दोकानमा आउने जाने गरेको खण्डमा उसले फेरि चेक पाउने, मन्थली के अरे स्यालेरी जस्तो तरिकाले उसले फेरि पैसा कमाउँदै गयो। यसो गर्दाखेरि के भयो भन्दा धेरैजनामा विज्ञापन हुँदै गयो। र यो भेस्टिज कम्पनी यस्तो छ, यो भारतको नयाँ दिल्लीमा सुरु भएको यो कम्पनी, यसले कुनै विज्ञापन दिएर बाहिर यसले सामानहरू बेच्दैन। यो हरेक ग्राहकलाई ग्राहकले भनेर, एकले अर्कोलाई भनेर यसको विज्ञापन गरेर यो सारा संसारभरि फैलिरहेको छ। यसका सामानहरू उपयोग गर्ने मान्छेहरू दोस्रो सामानका लागि खोजेर हिँड्दैनन्। यो सामान उपभोग गरेको खण्डमा एउटा रोजगारीको अवस्था पनि सिर्जना हुने, डिस्काउन्टमा सामग्री पाउने भएपछि अरू सामान कसले प्रयोग गर्छ र यसमा ढिला नगरिकन हामी लाग्नुपर्छ। यसमा लागेको खण्डमा हामीले घरमा चाहिने उपभोग्य सामग्रीहरू पनि सस्तो मूल्यमा, फेरि हामीले काम गऱ्यौँ भने यसबाट फेरि हामीले चेक पाउने, विभिन्न स्यालेरीको रूपमा काम पाउने भएको कारणले यो एकदमै ठिक रहेको छ। कोरोना भाइरसले गर्दाखेरि सारा संसारमै अब सबै चिजहरू ठप्प रहेको छ। भएका जागिर, व्यापार, व्यवसाय, बिजनेस जुनसुकै चिजहरूमा पनि कसैको पनि राम्रोसँग चलिरहेको छैन। यस्तो अवस्थामा विद्यार्थीदेखि लिएर बिजनेसम्यान, जागिरवाला भनौँ अथवा विद्यार्थी जुनसुकै वर्गले पनि यो काम गर्न सक्ने। यो फेरि काम भनेको केही गाह्रो काम परेन। आफ्नो घरमा यी उपभोग्य सामग्री भनेको त हरेकको घरमा प्रयोग हुने हुन्। जस्तो अब तेल छ, खाने तेल, टाउकोमा लगाउने तेल भयो, सरफ, सेम्पू, हर्पिक, डिटर्जेन्टहरू यस्तो के अरे डिटोलहरू भयो, अनि चियापत्ती, मसला, यस्ता चिजहरू चाहिँ यहाँ अहिले उत्पादन गरिरहेको छ यो कम्पनीले। बिस्तारै यसमा दैनिक उपभोग्य चामलहरू, नुनदेखि लिएर अनेक चिजहरू पनि उत्पादनको क्रममा निरन्तर लागिरहेको छ। पछि अहिले सजिलो छ, यो बेलामा हामी यसमा पसेर मेम्बर बन्यौँ भने हामी पछिलाई हामीलाई समस्या हुँदैन। पछि फेरि केही समयपछि यसले त्यो मेम्बरहरूलाई पनि स्टप गर्न सक्छ। त्यो अवस्थामा फेरि हामीलाई पछुतो सिवाय केही हुँदैन। त्यस कारणले अहिले हामीले केही गर्नु पर्दैन। हामीले गएर त्यहाँबाट सामान किन्ने हो, हाम्रो उपभोग्य सामग्रीहरू। लगानी भन्ने जिरो हो, केही लगानी गर्ने होइन। त्यहाँ गएर हामीले पैसा तिरेर सामान किन्ने हो। सामान किनेपछि हामी त्यहाँ इन्ट्री गर्ने, हाम्रो नागरिकता लगेर त्यहाँ इन्ट्री भएपछि हामीले नियमित रूपमा त्यहाँ जाने आउने, आफ्नो त्यही अहिले कथामा भने जस्तै नै आफूले सामान ल्यायो अनि साथीभाइलाई भन्ने, साथीहरू जान इन्ट्रेस्ट भयो भने उनीहरूलाई लगिदिने, अनि त्यहाँको सामान उनीहरूलाई पनि किन्नका लागि अब भन्ने होइन। यस्तै गरेर नै हामीले चाहिँ यसबाट हामीले फाइदा लिन सकिन्छ। यो अवस्थामा हामीले घरमा बसेर खाली भएको समयमा र हामीलाई चाहिने सामग्री नकेही सुख छैन, यी सामग्रीहरू त जसै किन्न पर्छ नि त होइन। बारीमा तरकारी के अरे रासनहरू बरु हामीले उत्पादन गर्न सकौँला, यी साबुन, सेम्पू, तेल, मसला यस्ता इत्यादि चियापत्ती जस्ता चिजहरू त जसै हामीले जुनसुकै दोकानमा गएर किन्नै पर्छ। यी सामग्रीहरू हामीले अन्त किन छोडेर भेस्टिजमा मात्र गएर किनेको खण्डमा डिस्काउन्टसहित फेरि हामीले कहिलेकाहीँ उपहार, फेरि उपहार मात्र नभएर फेरि हामीले यसको बारेमा भन्दै गयौँ, धेरैभन्दा धेरै सामान त्यहाँबाट खरिद गर्दै गयौँ भने फेरि हामीलाई मन्थली रूपमा स्यालेरी जसरी पैसा पनि आउने। अनि यो चाहिँ एउटा घरमा बसी बसी पैसा कमाउने तरिका भएन त। हामीले के यसमा न धेरै क्वालिफिकेसनको जरुरी छ, न यसमा धेरै पैसा खर्च गर्न परिरहेको छ। यति सजिलो रूपमा हामीले काम पाइरहेका छौँ त अनि हामीले भेस्टिज छोड्ने? हामीले नेपालीहरू त कुनै न कुनै देशको कम्पनीको कुनै न कुनै देशको सामान त प्रयोग गर्नु परेको छ। कहिले चाइना, कहिले इन्डिया, कहिले हामीले प्रयोग गर्ने सामानहरूमा 5% पनि हामीले नेपालको प्रयोग गर्न पाइरहेका छैनौँ। नेपालमा यस्तो अवस्था नै छैन भने हामीले जुन चिजबाट हामीलाई फाइदा हुन्छ हामी त्यसमै जान पर्यो। त्यस कारणले यो भेस्टिज एकदम ठिक छ अहिले हालचालको अवस्थामा। त्यही भएर हजुरहरू पनि यसमा जोइन हुन सक्नुहुनेछ। ए फस्छ कि नराम्रो हो कि भन्नका लागि त यसले 16 वर्ष पार गरेर आइसकेको छ, यसका लागि निर्धक्क हुनुहोस्। र यो चाहिँ अब इन्डियामा 16 वर्ष चलिरहेको छ र अहिले नेपालमा आएर पनि 6 महिना अगाडिदेखि निरन्तर रूपमा काम गरिरहेको छ। यो चाहिँ मान्यता प्राप्त छ र पछि गएर मेम्बरहरू स्टप गरेको खण्डमा पनि हामी सुरक्षित हुनेछौँ आज नै जोइन गऱ्यो भने। यसमा चाहिँ हामीले लगानी गर्नुपर्छ भन्ने केही पनि भएन, जिरोमै जिरो नै भयो। हामीले गएर सामान किन्ने हो, किनेपछि हाम्रो त्यहाँको नियमित मेम्बर भनेर त्यहाँ एउटा हाम्रो नाम चढाइन्छ। त्यसपछि हामीले मन्थली रूपमा हामीले चाहिने सामग्री त्यहीँ गएर किन्ने बाहेक हामीले केही गर्नु पर्दैन। यति गरेको खण्डमा एकातिर हामीले भारी डिस्काउन्ट पाइरहेका छौँ भने अर्कोतिर फेरि हामीले यसबाट फाइदा पाइरहेका छौँ। नियमित रूपमा काम गर्दै गएर यस्तै साथीहरूलाई भन्दै भन्दै गएर धेरैजना बनाएको खण्डमा फेरि त्यसबाट हामीलाई मन्थली रूपमा स्यालेरी चाहिँ यसरी पैसा आउने भएको कारणले यो चाहिँ एकदम ठिक छ। ढिलो नगरिकन हजुरहरू यसमा जोइन हुनुहोला, फाइदा उठाउनुहोला भन्न चाहन्छु।